होइन यार, फिल्म खतरा बन्ने भयो, डेन्जर रहेछ यार।
यो त कडा रहेछ, कडा रहेछ।
अब बाउ छोरा पऱ्यो पऱ्यो हाने कडा कडा ल, ए खतरा हान्यो यार।
ओहो।
वाउ, सिक्स प्याक त खतरा छ त यार, बबाल रहेछ यार।
खायो खायो नेपाल,
ओ खायो बडाङ बडाङ दियो, खायो देश खाने भयो यार फिल्मले यार।
नेपाल खायो।
होइन यो फिल्मले यार विदेश नि खान्छ, खतरा रहेछ। 12 गाउँ सिक्स प्याक खतरा रहेछ यार, बबाल रहेछ नि फिल्म त यार।
ओहो।
अहिलेको जेनेरेसनमा यत्तिको फिल्म भनेको डेन्जर होला मैले माने एक्सनमा
तपाईँले हेर्दा हेर्दै पुरै एक्साइटेड पनि हुनुभयो, अलिकता इमोसन के अरे तपाईँ
एकदम। क्या मलाई जोस आए जस्तो लाग्यो कि यो कलाकार भइसके पछाडि यत्तिको चाहिँ हुनुपर्छ भन्ने लाग्यो मलाई।
जस्तो अब बाउ छोरामै पहिलो पटक यसरी नेपाली चलचित्र क्षेत्रमा डेब्यू गर्दै हुनुहुन्छ, बाउभन्दा छोरो चाहिँ कडा निस्कियो भनेर भन्छन् नि, तपाईँलाई के लाग्यो त्यस्तो?
हो यस्तो बाघको बच्चा बाघै हुन्छ, बाघको बच्चा कहिल्यै पनि स्याल हुँदैन, बाघै हो।
बिराज भट्ट बाघ हो सर?
बाघको मुख खाए पनि रातै नखाए नि रातै। मैले यो देखेपछि बल्ल मलाई खुसी लाग्यो। बिराजजी कहाँ हुनुहुन्छ होला, बिराजजीको फिल्म मैले त्यति देखेको थिइनँ होइन। मद्रासी भोजपुरीहरू फिल्महरू त उहाँले खेलिराख्नु भएको थियो, भोजपुरी फिल्महरू।
पुरा।
ठ्याक्कै भन्दा रुचाइएका चाहिँ एक्सन नायक भनेर अब बिराज भट्टलाई चाहिँ चिन्ने अब नेपालीहरूले, अब हाम्रो एजको केटाहरू जस्तै जो युवाहरू युवतीहरूले रुचाइएको लगायत हाम्रो बाबुआमादेखि रुचाइएको चाहिँ एक्सन गर्ने चाहिँ एउटा एक्सन गर्ने चाहिँ हिरो चाहिँ बिराजजी। उहाँ बिराज दाई, मैले दाई भन्छु, दाईलाई एकदम सम्मान छ। अरूलाई मैले खासै त्यति फिल्म हेर्ने गरेको छैन, खासै हेरिनँ मैले पनि त्यो फिल्म पछिल्लो उसमा आएर फिल्म
को फिल्मले तहल्का बिल्ला, छक्का पन्जा कि?
होइन। यस्तो पहिल्यैदेखि अब बिराज दाई त अब पहिले म फिल्म हेर्दै आएको, बिराज दाईको एक्सन त एकदम खत्रै हो होइन, तर त्यो माथि पनि अझै यो चाहिँ तपाईँको छोरा चाहिँ डेन्जर निस्कनु भएछ समीरजी। म एकदम सलट हान्छु ल उहाँलाई त ल।
मन पर्यो तपाईँलाई पहिलो?
ए कति बबाल मन पर्यो, यो पुरै हेर्न पाए अझ कति मजा आउँथ्यो यार, अझ एकचोटि हेर्ने थियो होला म त यार साँच्चै।
होइन, यो त ट्रेलर हो होइन, फिल्म आउनै बाँकी छ, कस्तो होला फिल्म तर?
होइन होइन फिल्म यो त फिल्म त यार तपाईँको बलिउड जस्तो फिल्म के, एकदम बलिउड के तपाईँको हुन्छ नि, डेन्जर हुन्छ यार यो फिल्म। यो फिल्मले देश खान्छ। यो 12 गाउँ फिल्म, नामै 12 गाउँ, यो सायद 12वटै गाउँमा सुटिङ भएको हुनुपर्छ यार। डेन्जर छ यार, ठाउँ नि डेन्जर है पुरै होइन। अहिलेको जेनेरेसनमा यत्तिको फिल्म भनेको डेन्जर होला मैले माने एक्सनमा
तपाईँले हेर्दा हेर्दै पुरै एक्साइटेड पनि हुनुभयो, अलिकता इमोसन के अरे तपाईँ
एकदम। क्या मलाई जोस आए जस्तो लाग्यो कि यो कलाकार भइसके पछाडि यत्तिको चाहिँ हुनुपर्छ भन्ने लाग्यो मलाई। फिल्मको चाहिँ हुन्छ नि, फिल्मको चाहिँ एक्सन नायकको छोरा होइन चाहिँ उहाँ चाहिँ एक्सन नायक भनेर चिन्छु म चाहिँ बिराजजीलाई। बिराज दाई एकदम मैले मान्ने मान्छे पनि हो, उहाँको फिल्म हेर्दै म आएको हो, फिल्म हेर्दै यहाँसम्म आइयो। तर अहिलेको सर्वाधिक राम्रो भनेर फिल्मको ट्रेलर चाहिँ बल्ल देखेँ कि मैले नेपाली फिल्ममा।
यस्तो ट्रेलर देख्नु भएको थिएन यस अगाडि फिल्मको?
मैले खासै फिल्मको त्यति चासो गर्ने थिइनँ। म पहिलादेखि पुरानो पुरानो हिरोहरूको अब राजेश हमाल, निखिल, विराजहरूको, यिनीहरूको, दिलीपहरूको होइन, अब जस्तै हुन्छ नि अब शिव श्रेष्ठहरू, यिनीहरूको अब ठुल्ठुला भुवन केसीहरू, अब यिनीहरू पुरानो पुरानो हिरोहरूको त्यो फिल्म चाहिँ अब टिकट काटेर हेऱ्यो 20-25 रुपियाँमा, 15 रुपियाँमा टिकट काटेर फिल्म हलमा हेऱ्यो होइन, हाम्रो चाहिँ वामी टक्सार भन्ने हलमा। अहिले त अब तिनी हलमा फिल्म त्यति चल्दैन, अब मोबाइलमै चल्न लाग्यो अहिले। अब फिल्म भनेको अब अहिले चाहिँ अब ठुल्ठुला सहरहरूमा चल्छन्, तर त्योभन्दा यो फिल्मले खान्छ, देश खान्छ, मैले थाहा पाइसकेँ, बबाल छ।
हो, बिराज भट्टको फिल्म तपाईँले कतिको हेर्नु भएको थियो यस अगाडि?
मैले जमाना अब भनौँ न जमानै हो, अब खलनायक फिल्म चाहिँ हेर्थेँ, फाइट हेर्न रङ्ग लाग्थ्यो कि निखिल र चाहिँ विराज,
ए निखिल र विराजको फाइट हेर्ने पहिले?
खलनायक फिल्म चाहिँ हेर्थेँ मैले, दोहोऱ्याइ दोहोऱ्याइ हेर्थेँ म त्यो फाइट हेर्नको लागि के होइन, एक्सनहरू हेर्नलाई, उडेको होइन, पुरा हाना हान्ने यस्तो त्यो हान्ने नै त्यस्तो होइन कि पुरा एक्सन एकदम क्लियर क्लियर हान्ने, त्यो चाहिँ हेर्थेँ म।
हजुर।
त्यो फिल्म हेर्दा एकदम रङरङ एकदम क्या म आफैलाई जोस आए जस्तो हुने क्या हामीलाई त्यो फिल्म हेर्दा।
हजुर।
अहिले त्यस्तै देखेँ मैले, त्योभन्दा बबाल छ फिल्म अहिले मैले।
जस्तो अब बाउ छोरामै पहिलो पटक यसरी नेपाली चलचित्र क्षेत्रमा डेब्यू गर्दै हुनुहुन्छ, बाउभन्दा छोरो चाहिँ कडा निस्कियो भनेर भन्छन् नि, तपाईँलाई के लाग्यो त्यस्तो?
हो यस्तो बाघको बच्चा बाघै हुन्छ, बाघको बच्चा कहिल्यै पनि स्याल हुँदैन, बाघै हो।
बिराज भट्ट बाघ हो सर?
बाघको मुख खाए पनि रातै नखाए नि रातै। मैले यो देखेपछि बल्ल मलाई खुसी लाग्यो। बिराजजी कहाँ हुनुहुन्छ होला, बिराजजीको फिल्म मैले त्यति देखेको थिइनँ होइन। मद्रासी भोजपुरीहरू फिल्महरू त उहाँले खेलिराख्नु भएको थियो, भोजपुरी फिल्महरू, तर यो चाहिँ सबै मिक्स गराएर बनाइएको फिल्म जस्तो लाग्यो।
हो।
यो ट्रेलर चाहिँ हेर्दा त्यस्तो लाग्यो, तर चाहिँ यो फिल्म एकदम हिट हुन्छ, सुपर डुपर हुन्छ मैले देखेको।
जस्तो यो चलचित्र सँगसँगै छक्का पन्जा पनि आउँदैछ, अर्को एउटा ज्वाइँ साहब भन्ने फिल्म पनि आउँदैछ।
अब 12 गाउँले तहल्का पिट्ला कि छक्का पन्जा यिनीहरूले तहल्का पिट्ला सर?
यस्तो हुन्छ अब फिल्ममा ठ्याक्कै भन्दा रुचाइएका चाहिँ एक्सन नायक भनेर अब बिराज भट्टलाई चाहिँ चिन्ने अब नेपालीहरूले, अब हाम्रो एजको केटाहरू जस्तै जो युवाहरू युवतीहरूले रुचाइएको लगायत हाम्रो बाबुआमादेखि रुचाइएको चाहिँ एक्सन गर्ने चाहिँ एउटा एक्सन गर्ने चाहिँ हिरो चाहिँ विराजजी, उहाँ बिराज दाई, मैले दाई भन्छु, दाईलाई एकदम सम्मान छ।
ठ्याक्कै भन्नुहोस् है तपाईँ कुरा।
अरूलाई मैले खासै त्यति फिल्म हेर्ने गरेको छैन, खासै हेरिनँ मैले पनि त्यो फिल्म पछिल्लो उसमा आएर फिल्म
को फिल्मले तहल्का पिट्ला, छक्का पन्जा कि 12 गाउँ?
यो रोजाउँदाखेरि त मैले यो ट्रेलर हेर्दाखेरि त यो 12 गाउँले तल्का पिट्छ जस्तो लाग्छ मलाई एकदम।
तहल्का पिट्छ, छक्का पन्जा नचल्न सक्छ होइन ट्रेलर हेर्दाखेरि।
अब उहाँहरूको बनावटै छुट्टै छ। छक्का पन्जाले नि हिजो बिहानको दिनहरूमा पिटेकै हो तल्का। अब विराजजीहरूको सित जुझेको थिएन, यो जुझ्दाखेरि अब धेरै फिल्म जुझ्ने भयो अहिले यो दसैँमा। अब धेरै फिल्म जुझ्दाखेरि जुझ्ने मध्येमा एक नम्बरमा आउँछ कि जस्तो लाग्छ मलाई यो फिल्म।
त्यसो भए पहिलो दिन नै तपाईँ फिल्म हेर्न जाने 12 गाउँ
म एकदम 12 गाउँ म चाहिँ घटस्थापनाको दिन म जाने हो हेर्नलाई एकदम, मेरो छोरालाई लिएर, सचिन परियार लगायत म मेरो बुढीलाई लिएर मेरो घर फ्यामिली नै जाने, फिल्म हेर्न जाने हो फ्यामिली नै।
सचिनलाई लिएर? ए फ्यामिली नै जाने?
मलाई एकदम राम्रो लाग्यो क्या त्यो फिल्म। मैले भयो भने एक दुईजना अब अलि वरिपरिका साथीभाइहरूलाई पनि जाउँ त्यहाँ भन्ने मान्छे हो क्या म। तर फिल्म राम्रो लाग्यो, त्यो खुसी लाग्यो मलाई एकदम, म एकदम खुसी छु यसमा।
खुसी लाग्यो तपाईँलाई। अब दसैँ आइसकेको छ होइन, धेरैले फिल्म हेर्न जान्छन्, तपाईँ पनि जान्छु भनिसक्नुभयो, दर्शकले कतिको साथ दिनु होला तपाईँलाई के लाग्छ?
हजुर हजुर, मलाई एकदम ठिक लाग्छ, खुसी लाग्छ। दर्शकहरूले यत्तिको फिल्म भइसके पछाडि यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको नभए हुँदैन भन्ने टाइपको चाहिँ ट्रेलर बाहिरिएको छ। ट्रेलरलाई जति माया गर्न सक्नुहुन्छ त्यो फिल्म त अझै त्योभन्दा डबल जान्छ नि त। ट्रेलर त ट्रेलर मात्रै हो नि, यो यस्तो छ ट्रेलर त फिल्म कस्तो होला पुरै भनेर दर्शकले हेर्न यो जरुरी नै हुन्छ। हेर्छ मलाई अझ पुरै हेर्न पाए कति कस्तो होला कि यो भन्ने त्यो मलाई लाग्यो।
तपाईँलाई पनि धेरै क्युरियोसिटी लाग्यो होइन, कस्तो होला भनेर? हजुर, ओके ओके। हामी अब तपाईँ बिराज भट्टसँग पनि अब केही टेलिफोन सम्पर्क गरौँ होइन, फिल्म पनि आउँदैछ, तपाईँ पनि प्रमोसनमा लागिराख्नु भएको छ, बिराज भट्टलाई कसरी हुन्छ साथ दिनुपर्छ भन्ने तपाईँको मान्यता होइन?
गरौँ, आउँदैछ। हजुर, मेरो मान्यता साथ दिन लगायत सबैजनाले फिल्म हेर्नुपर्छ। हामी नेपाली भइसके पछाडि एउटा चाहिँ राम्रो काम गर्नेलाई हामीले चाहिँ अब उहाँको विराजको दाईको चाहिँ बाउ छोरालाई चाहिँ होइन समीर भट्ट अनि होइन बिराज भट्टको फिल्म चाहिँ हेर्नु जरुरी छ। चाहिँ राम्रो गर्नुभएछ समीरजीलाई चाहिँ बाउले चाहिँ सिकाएर त्यतिको गर्नु भनेको धेरै हो, धेरै मेहनत, कति मेहनत छ यसमा त।
धेरै मेहनत छ,
अब विराज धेरै गर्नुभएछ, हेर्नु न सिक्स प्याक हेर्नु न पुरा कस्तो छ है।
समीर भट्टले धेरै मेहनत गर्नुभएछ है।
त्यो मेहनत बिना केही पनि हुँदैन, एकदम सङ्घर्षै गरेर त्यति हुने हो होइन।
उहाँले त बम्बईमा सिक्नु भएको सबै।
एकदम त्यही त। अनि इन्डियन टाइगर जस्तो देखियो भन्छु त म। अनि सिक्स प्याक हेर्दै होइन इन्डियन टाइगरको जस्तो हुन्छ नि, त्यो फिल्ममा पनि त्यस्तै त्यस्तै छ क्या होइन।
इन्डियन फिल्मको हिरोभन्दा पनि टप छन् है समीर।
समीर चाहिँ त्यति धेरै त अब मैले भन्न नगरौँ, तर चाहिँ नेपालमा चाहिँ त्यतिको हिरो चाहिँ मैले अब देख्दिनँ होला सायद।
छैन। अनमोल केसी हुनुहुन्छ त।
एक्सन चाहिँ हुनु पर्यो त।
ए
अब एक्सनहरू धेरै छ नि त यसमा चाहिँ, फाइट सिनहरू एक्सनहरू त्यो चाहिँ हुनु पर्यो।
त्यसो भए अहिलेको सबै हिरोलाई फलप हान्छन् समीरले होइन?
अहिलेको यो हाम्रो युवा पुस्ताको हिरोहरूलाई केही गाह्रो पर्न सक्छ जस्तो लाग्छ मलाई, किनभने अब छन त धेरै हिरो छन्। अब हिजो बिहान पल्साजीले पनि खानुकै हो, देश खानुभयो, हामीले नि साथ दिएकै हो।
हजुर।
तर काम गर्नेलाई सबैलाई साथ दिनुपर्छ। तर चाहिँ यो भनेको हाम्रो चाहिँ बिराज भट्टको फिल्मलाई चाहिँ।